हाम्रो जीवनमा कतिचोटि हामी हरेस खान्छौँ, निराश हुन्छौँ, तर त्यो बेलामा हामीले परमेश्वरलाई याद गऱ्यौँ भने नि परमेश्वरले अनिष्ट हुनदेखि बचाउनुहुन्छ। आमेन। त्यसै कारणले गर्दा पल पल हाम्रो विचार, भावना, हाम्रो सम्पूर्ण कुरालाई परमेश्वरमा हामीले अर्पण गर्नु जरुरी छ। हालेलुया। उहाँले हाम्रो कुनै अनिष्ट हुन दिनुहुने छैन। आमेन। उहाँमाथि हामीले हाम्रो विश्वासलाई, भरोसालाई लगायौँ भने हालेलुया, परमेश्वर महान अनि जीवित हुनुहुन्छ, स्वतन्त्र गर्छ भन्ने वचन आज बोल्न लागिराखेको छु। त्यसपछि चाहिँ गोठाला, भेडा, गोठ अनि ढोकाको विषयमा म बोल्नेछु। परमेश्वरले जुन कुरा देखाउनु भयो मलाई, पवित्र आत्माले जुन त्यो प्रेरणामा लानुभयो, अनि आज चाहिँ हामी सत्यले हामीलाई स्वतन्त्र गर्छ भन्ने विषयमा परमेश्वरको वचनबाट सिक्नेछौँ। मलाई थाहा छैन हामी कुन कुन कुराहरूबाट कतिचोटि हामी अल्झिराखेका छौँ, कुन कुन कुराले हामीलाई कतिचोटि बाँधिराखेको छ परमेश्वरमा बढ्न, वचन पढ्न, प्रार्थना गर्न, परमेश्वरले दिएको बोलावटमा परिपक्वतामा हुर्कन, बढ्न। यदि कुनै कुराले हामीलाई बाँधिराखेको छ भने परमेश्वरले त्यो कुरालाई चाहिँ फुकाउन चाहनुहुन्छ। आमेन। स्वतन्त्र गर्न चाहनुहुन्छ तपाईँ र मलाई। हालेलुया। तपाईँ र म कुनै कुराको बन्धनमा परेर बाँधिएर परमेश्वरसँग अगाडि नबढेको, परमेश्वरको काम नगरेको, वचनमा, प्रार्थनामा, सङ्गतिमा नआएको परमेश्वरको इच्छा होइन। त्यसै कारणले परमेश्वरले, मैले यही बुझेँ, स्वतन्त्र गर्न चाहनुहुन्छ। हालेलुया। त्यो दाम्लो खोल्दै गरेको परमेश्वरले, पवित्र आत्माले मलाई यस्तो खालको प्रेरणा दिनुभयो। त्यो सपनाको विषयमा सोच्दै गर्दाखेरि, वचन कुन बोल्ने होला भनेर तयार गर्दै गर्दाखेरि परमेश्वरले हाम्रा कतिवटा हामीलाई बाँधेका कुराहरूदेखि हामीलाई फुकाउन चाहनुहुन्छ। आमेन। स्वतन्त्र गर्न चाहनुहुन्छ। हालेलुया। कतिचोटि हामी सङ्गतिमा आउनलाई, प्रार्थना गर्न, परमेश्वरमा समय दिनलाई, अनि परमेश्वरले हाम्रो जीवनमा राखिदिएको उद्देश्य बोलावटमा बढ्नलाई हामीलाई केही न केही कुराले रोकिराखेको जस्तो, केही न केही कुराले बाँधिराखेको जस्तो, बाधा दिइराखेको जस्तो तपाईँहरूलाई कतिचोटि लागिराखेको हुनसक्छ। हेर्नुहोस्, यदि तपाईँ त्यो अवस्थाबाट गइराख्नु भएको छ भने परमेश्वरले आज स्वतन्त्र गर्न चाहनुहुन्छ। आमेन। यो समय परमेश्वरलाई भन्नुहोस्, हृदय खोल्नुहोस्, परमेश्वर चाहिँ सत्य हुनुहुन्छ। हालेलुया। उहाँ चाहिँ जीवित हुनुहुन्छ, उहाँको लागि कुनै पनि कुरा असम्भव छैन। हालेलुया। उहाँले तपाईँ र मलाई अल्झाउने, बाँध्ने कुराहरूदेखि हामीलाई स्वतन्त्र गरेर, छुटकारा गरेर उहाँको महिमा अनि सेवाको लागि खडा गर्न चाहनुहुन्छ। आमेन। तयार गर्न चाहनुहुन्छ। हालेलुया। यूहन्ना सुसमाचार यूहन्ना 8 अध्यायलाई खोल्नुहोस् सबैजनाले। सुसमाचार यूहन्ना 8 अध्यायको हामी 31 र 32लाई खोल्नेछौँ। सबैजनाले खोल्नुहोस् अनि हामी यो वचनलाई पाठ गर्नेछौँ। त्यसको बादमा हामी वचनमा अगाडि बढ्दै जानेछौँ। हुन्छ, सबैजनाले भेट्नुभयो भने आमेन भनिदिनुहोस्। सुसमाचार यूहन्ना 8 अध्यायको 31 अनि 32 पद म नै पढ्छु, तपाईँले खोल्नुहोस्, ध्यान दिकन सुन्नुहोस् है त। भेट्नुभयो सबैले? ओके, हुन्छ, म पढ्छु, ध्यान दिएर सुन्नुहोस्। यहाँनिर यसरी लेखिएको छ 31 पदमा, येशूले आफूमाथि विश्वास गर्ने यहूदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हौ, तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। हालेलुया। भन्नुहोस् त, सत्यले हामीलाई स्वतन्त्र तुल्याउनेछ। हालेलुया। तपाईँको नजिकको साथीलाई भन्नुहोस्, सत्यले स्वतन्त्र गर्छ। यहाँनिर प्रभु येशू ख्रीष्टले अब अलिकता माथि 30 पदमा तपाईँले सुसमाचार यूहन्ना 8 30 पदमा पढ्नुभयो भने येशू ख्रीष्टले प्रचार गर्दै गर्दा, बोल्दै गर्दाखेरि चाहिँ मानिसहरूले उहाँमाथि विश्वास गरे भनेर लेखेको छ। अनि तल चाहिँ आफूमाथि विश्वास गर्ने यहूदीहरूलाई उहाँले तिमीहरू मेरो वचनमा रह्यौ भने चाहिँ के हो अरे, तिमीहरू मेरा चेलाहरू हौ, तब सत्य के हो सो तिमीहरूले जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र गर्नेछ। हालेलुया। केमा रह्यौ भने चाहिँ तिमीहरू मेरा चेला हौ भन्नुभयो येशू ख्रीष्टले। वचनमा, मेरो वचनमा रह्यौ भने चाहिँ तिमीहरू मेरा चेला हौ। अनि केमा रह्यौ भने चाहिँ हामीले सत्य जान्दछौँ। के भन्नुभयो यहाँ येशू ख्रीष्टले? वचनमा, परमेश्वरको वचनमा हामी रह्यौँ भने चाहिँ हामीले सत्य चाल पाउँछौँ। हालेलुया। जब हामीले परमेश्वरको वचनमा समय बिताउँछौँ, परमेश्वरको वचनमा हामी रहन्छौँ, परमेश्वरको वचनबाट हामी सिक्दछौँ, त्यसपछि सत्य हामीले चाल पाउँछौँ। हालेलुया। अनि सत्यले चाहिँ, वचन चाहिँ के छ? सत्य छ। हालेलुया। अनि सत्य के हो भनेर हामीले चाल पाइसकेपछि त्यो सत्यले चाहिँ हामीलाई के गर्छ? स्वतन्त्र गर्छ। आमेन। त्यो सत्य हामीले चाल पाइसकेपछि त्यो सत्यलाई हाम्रो जीवनमा हामीले के गर्न दिनु पर्यो? काम गर्न दिनु पर्यो। आमेन। अनि त्यो सत्य चाल पाइसकेपछि, थाहा पाइसकेपछि त्यो सत्य अनुसार हामी सोच्न पर्यो। आमेन। त्यो सत्य अनुसार हामी बोल्न पर्यो। हाम्रो बानी व्यवहार त्यो सत्यता अनुसारको हामीले बनाउनु पर्यो। हालेलुया। जब हामी त्यसरी जिउन थाल्दछौँ, त्यो सत्यले तपाईँ र मलाई स्वतन्त्र गर्दछ। हालेलुया। तपाईँले हेर्नुभयो भने नि स्वतन्त्रता त्यत्तिकै आउँदैन।
तपाईँ र म स्वतन्त्र भएका छौँ, यसको लागि नि प्रभु येशूले मूल्य चुकाउनु भएको छ त्यो क्रुसमा। तपाईँ र म त्यत्तिकै पापदेखि, मृत्युदेखि, बन्धनहरूदेखि स्वतन्त्र भएको होइन। येशूले मूल्य चुकाउनु भयो त्यो क्रुसमा। तपाईँ र मलाई त्यो मृत्युको डरबाट, पापबाट, त्यो अन्धकारबाट, दुष्टको राज्यबाट, श्रापहरूबाट छुटाउनलाई, स्वतन्त्र गर्नलाई येशू ख्रीष्ट आउनुभयो। आमेन। अनि उहाँले त्यो क्रुसमा मूल्य चुकाइकन, प्राण दिइकन, रगत बगाइकन उहाँले तपाईँ र मेरो लागि मोल तिरिकन तपाईँ र मलाई ती कुरादेखि स्वतन्त्र गर्नुभएको छ। हालेलुया। अब कतिचोटि हेर्नुहोस्, हामीले यसुलाई विश्वास गरिसकेपछि उहाँको सत्यताभित्र हामी आउन नसक्दै गर्दाखेरि, उहाँको सत्यता अनुसार हामीले सोच्न नसक्दै गर्दाखेरि, बोल्न नसक्दै गर्दाखेरि अझै पनि हामी केले बाँधेको जस्तो, बन्धनमा भएको जस्तो हामी महसुस गरिराखेको हुन्छौँ। हामीले बुझ्नु जरुरी छ हामी को हौँ, येशू ख्रीष्टभित्र हामी को हौँ, येशू ख्रीष्टले हाम्रो लागि के प्राप्त गरिदिइसक्नुभयो, त्यो सत्य हामीले चाल पाउनु जरुरी छ। आमेन। अनि त्यो सत्यता अनुसार हामीले बोल्नु, जिउनु जरुरी छ। अब यसो भन्दै गर्दाखेरि तपाईँलाई यहाँनिर प्रश्न आउन सक्छ, सत्य चाहिँ के हो त? बाइबलमा तपाईँले हेर्नुभयो भने सुसमाचार यूहन्ना 14:6 यसुले के भन्नुभयो? बाटो, सत्य र जीवन म नै हो, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउनु सक्दैन। सत्य को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। अनि येशू ख्रीष्टले तपाईँ र मलाई सबै बन्धनहरूदेखि, तपाईँ र मलाई सबै कुराहरूदेखि उहाँले स्वतन्त्र गर्न सक्नुहुन्छ। हालेलुया। सत्यले मात्रै तपाईँ र मलाई स्वतन्त्र गर्न सक्छ, मानिसका कुराहरूले होइन, उत्साहका कुराहरूले होइन, संसारका कुराहरूले होइन। एकछिन मानिसले आएर तपाईँलाई उत्साह दिँदै गर्दा तपाईँलाई खुसी लाग्न सक्छ, अलि राम्रो महसुस हुन सक्छ, तर तपाईँ सधैँभरिको लागि स्वतन्त्र फ्री हुने हो भने चाहिँ तपाईँ र मैले सत्य जान्नु जरुरी छ अनि त्यो सत्यलाई हाम्रो जीवनमा काम गर्न दिनु जरुरी छ। आमेन। अनि त्यो सत्यता हामीले सुनिसकेपछि, चाल पाइसकेपछि त्यो सत्यता अनुसार चाहिँ हामीले सोच्नु, बोल्नु, जिउनु, व्यवहारमा लागू गर्नु जरुरी छ। हालेलुया। जब हामी त्यसरी प्र्याक्टिस गर्दै जिउन थाल्दछौँ, त्यो सत्यले हामीलाई स्वतन्त्र गर्छ। आमेन। अनि अर्को ठाउँमा तपाईँले हेर्नुभयो भने सुसमाचार यूहन्ना 17 अध्यायको 17 येशू ख्रीष्टले आफ्ना चेलाहरूको लागि, उहाँ अब जानुभन्दा अगाडि आफ्ना चेलाहरूको लागि पितासँग प्रार्थना गर्दै गर्दाखेरि उहाँले भन्नुभयो, तिनीहरूलाई सत्यमा पवित्र पारिदिनुहोस्, तपाईँको वचन सत्य हो। हालेलुया। परमेश्वरको वचन सत्य हो। आमेन। येशू ख्रीष्ट सत्य हुनुहुन्छ। हालेलुया। येशू ख्रीष्टले उहाँको वचनले तपाईँ र मलाई बिमारदेखि, चिन्ता फिक्रीहरूदेखि, विभिन्न हामीलाई बाँधिराखेका कुराहरूदेखि छुटकारा दिन सक्छ। आमेन। स्वतन्त्र गर्न सक्छ। हालेलुया। प्रभु येशू ख्रीष्टमा उहाँको वचनमा त्यो शक्ति छ तपाईँ र मलाई स्वतन्त्र गर्ने। आमेन। चिन्ताको हुनसक्छ, फिक्रीको हुनसक्छ, बितेका कतिवटा पास्टमा तपाईँको घटनाहरू घट्यो, त्यसको यादमा डुबिकन तपाईँ त्यसले तपाईँलाई बन्धनमा राखिराखेको छ, चिन्तामा लैराखेको छ, डिप्रेसनमा लैराखेको छ। मलाई थाहा छैन कस्तो कस्तो परिस्थितिहरूबाट हामी गइराखेका छौँ, तर आजको यो साँझमा सत्यले हामीलाई ती कुराहरूदेखि स्वतन्त्र गर्न चाहनुहुन्छ। हालेलुया। हामीले के सिक्दैछौँ? येशू ख्रीष्ट नै के हुनुहुन्छ? सत्य हुनुहुन्छ। हालेलुया। अनि उहाँको वचन नै के छ? सत्य छ। हालेलुया। अनि बाइबलले पवित्र आत्मालाई सत्यका आत्मा भनेको छ। आमेन। पवित्र आत्मा जो हामीसँग बास गर्नुभएको छ, जो हामीमा हुनुहुन्छ। हालेलुया। येशू ख्रीष्टले, उहाँको वचनले, सत्यको आत्मा पवित्र आत्माले हामीलाई स्वतन्त्र गर्नुहुन्छ। हालेलुया। मृत्युदेखि, पापदेखि, बन्धनहरूदेखि, श्रापहरूदेखि हामी अलरेडी स्वतन्त्र भइसकेका छौँ। हेर्नुहोस्, तर हामीले त्यो कुरा नबुझ्दै गर्दाखेरि, येशू ख्रीष्टमै हामी नरहिराख्दाखेरि, दुष्टको लागि ढोका खोलिदिँदै गर्दाखेरि कतिचोटि दुष्टले बाधाहरू, विभिन्न कुराहरू तपाईँ र मेरो जीवनमा परीक्षाहरू, विभिन्न कुराहरू लिएर आइराखेको हुन्छ, बन्धनका कुराहरू। हामी येशू ख्रीष्टमा रहिराख्यौँ भने, येशू ख्रीष्टको वचनमा हामी रह्यौँ भने येशूले के भन्नुभयो? सत्य तिमीले जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र गर्नेछ। आमेन। येशूमा रहिराख्यौँ, हामी वचनमा रहिराख्यौँ भने दुष्टले, मानिसले जेसुकै असत्य कुराहरू, नचाहिँदो कुराहरू जेसुकै लिएर आए तापनि हामीभित्र हामी त्यो छिर्न दिँदैनौँ। आमेन। अनि हामी बन्धनमा पर्दैनौँ। तर हामी येशूमा रहेनौँ, उहाँको वचनको सत्यता वचनमा रहेनौँ भने त दुष्टले विभिन्न कुराहरू लिएर आउँछ, अफरहरू लिएर आउँछ, विभिन्न परिस्थितिहरूबाट हामी जान्छौँ। त्यो घडीमा हामी सत्यतामा खडा हुन सकेनौँ भने नि असत्य कुरातिर हामी लागि पठायौँ, सोची पठायौँ, जी पठायौँ भने त्यसले हामीलाई के राख्छ? बन्धनमा पार्छ। त्यसै कारणले आजको साँझमा चाहिँ परमेश्वरले तपाईँ र मलाई विभिन्न कुराको त्यो बन्धनहरूदेखि, चिन्ता फिक्रीको डर, बन्धनहरूदेखि स्वतन्त्र गर्न चाहनुहुन्छ, यदि हामी त्यस्तो कुराहरूबाट गइराखेका छौँ भने। अब उदाहरणको लागि यदि कोही मानिस शैतानसँग, दियाबलसँग डराउँछ, उदाहरणको लागि इक्जाम्पल, अनि अब ऊ त्यो डर, दियाबलसको डरदेखि ऊ स्वतन्त्र हुने हो भने चाहिँ उसले के चाल पाउनु पर्यो? सत्य चाल पाउनु पर्यो। 1 यूहन्ना 5:5 के भन्छ? संसारमाथि विजय प्राप्त गर्ने को हो? त्यही हो जसले येशू ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ भनी विश्वास गरेको छ। लुका 10:19 के भन्नुभयो येशूले? मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चने र शत्रुका सारा शक्तिमाथि अधिकार दिएको छु, कुनै पनि कुराले तिमीहरूको हानि गर्ने छैन। आमेन। यो सत्यता तपाईँ र मैले चाल पाएको हुनु पर्यो। आमेन। जब यो सत्यता हामीलाई थाहा हुन्छ अनि त्यो अनुसार हामी सोच्छौँ अनि हामीले के कसरी हामी जिउन सक्छौँ? दुष्ट त हारिसकेको छ, येशूले हराइसक्नु भएको छ। म येशू ख्रीष्टको भएको छु, म येशूलाई विश्वास गरेको कारणले दियाबलसको, शत्रुको, शैतानको मेरो जीवनमा कुनै अधिकार छैन, त्यसले छुने अधिकार छैन मलाई। मेरो जीवनमा विभिन्न त्यसका कुराहरू लिएर आउने अधिकार छैन त्यसलाई। त्यसमाथि त येशूले मलाई विजय दिइसक्नु भएको छ, अधिकार दिइसक्नु भएको छ। भनिकन जब हामी त्यो सत्यता चाल पाउँछौँ नि, त्यसपछि त्यो दियाबलसको डरदेखि हामी के हुन्छौँ? स्वतन्त्र हुन्छौँ। त्यससँग हामी डराउन छोड्छौँ। त्यो त हारेको शत्रु हो, निष्क्रिय पारिदिइसक्नुभयो येशूले, त्यसमाथि हामीलाई विजय दिइसक्नु भएको छ येशूले। हामी डराउनु जरुरी छैन। हालेलुया। मेरो के गर्ने हो कि हानि गर्ने हो कि अनिष्ट हुने हो कि के को दुष्टले छुनु हामीलाई? येशूका हौँ हामी। आमेन। येशूले हामीलाई त्यसमाथि अधिकार दिइसक्नु भएको छ। हालेलुया। तर त्यो अधिकार चलाउनको लागि अधिकार दिनेसँग हामी कनेक्ट भइराखेको हुनु पर्यो। आमेन। जोडिराखेको हुनु पर्यो। हालेलुया। अस्ति पनि तपाईँलाई मैले उदाहरण दिँदै थिएँ, यहाँनिर अहिले लाइट बलिराखेको छ, यहाँनिर करेन्ट प्रवाह भएर आउने यो तार, त्यो करेन्ट प्रवाह भइराखेको मेन लाइनमा जोडिएन भने यहाँ करेन्ट शक्ति बगेर आउँछ त? आउँदैन नि। त्यसरी नै हामीलाई शक्ति दिनुहुने येशू ख्रीष्टसँग तपाईँ र म जोडिराख्न पर्यो। हालेलुया। उहाँको वचनमा तपाईँ र म भइराख्न पर्यो। आमेन। अनि दुष्टले तपाईँ र मलाई छुने, तपाईँ र मेरो जीवनमा बाधाहरू लिएर आउने अधिकार छैन। हालेलुया। येशूले हराइसक्नु भएको छ। आमेन। येशूले त्यसमाथि हामीलाई विजय दिइसक्नु भएको छ। हालेलुया। त्यसका कुनै पनि शक्तिले हामीलाई छुनु सक्दैन, छुने अधिकार छैन। हेर्नुहोस्, लिगल राइट छैन त्यसको तपाईँ र मेरो जीवनमा आउने। तर त्यसले कति बेला काम गर्छ थाहा छ? अब यो ढोकाको विषयमा म पछि बोल्दैछु। तपाईँले ढोका खोलिदिनु भयो भने कति बेला त्यसले काम गर्छ थाहा छ? जब हामी येशूबाट बाहिर, वचन, उहाँको वचन आज्ञाबाट बाहिर गइकन पाप गरिदिन्छौँ नि, के गरेको हामीले? दुष्टको लागि ढोका खोलिदिएको। किनकि त्यो त पापको मालिक हो, दुष्टताको मालिक हो, त्यो त झुटको पिता हो। जब त्यो कुराहरू गरिदिन्छौँ हामी पाप, परमेश्वरको वचन आज्ञा विरुद्ध गएर कन्टिन्युली हामी जिउन थाल्छौँ नि, त्यसपछि हामीले दुष्टको लागि ढोका खोलिदिएको, त्यसपछि उसले विभिन्न कुराहरू लिएर आउँछ। तर जबसम्म हामीले ढोका खोलिदिँदैनौँ नि, जबसम्म हामी येशूमा उहाँको वचनमा रहिराख्छौँ नि, त्यसले त्यसको कुनै अधिकार छैन तपाईँ र मेरो जीवनमा। हालेलुया। त्यसै कारणले त्यसको डरदेखि स्वतन्त्र हुनलाई चाहिँ हामीले यो सत्यता जान्नु पर्यो। आमेन। अनि यो सत्यता अनुसार हामीले सोच्न पर्यो। घरिघरि तपाईँलाई डरहरू आयो, विचारहरू आयो भनेदेखि अनि यो वचनलाई, यो सत्यतालाई तपाईँ र मैले के गर्नु पर्यो? सोच्न पर्यो, घोषणा गर्नु पर्यो, बोल्न पर्यो। आमेन। अनि यो सत्यले चाहिँ तपाईँ र मलाई के गर्छ? स्वतन्त्र गर्दछ। हालेलुया। अनि तपाईँ र मलाई यदि कसैलाई हारको विचारहरू आइरहेको छ, म हार्छु कि क्या हो, मैले गर्दै गरेको कुरामा म सफल हुँदिनँ कि क्या हो, यस्तो खालको विचारहरू आइराखेको छ, यस्तो खालको विचारको बन्धनमा तपाईँ परिराख्नु भएको छ भने नि, त्यति बेला तपाईँलाई सत्य चाहिन्छ। अनि सत्यता चाहिँ के हो? येशू ख्रीष्टले हामीलाई विजेता भन्दा महान तुल्याउनु भएको छ। हालेलुया। अनि हामी चाहिँ 1 यूहन्ना 5:5 अनुसार संसारमाथि विजयको साथ जिउनेछौँ। हालेलुया। परमेश्वर मेरो साथमा हुनुहुन्छ, उहाँले मेरो हातको कामहरूमा आशिष दिनेछु भनिकन प्रतिज्ञा गर्नुभएको छ। सत्य चाहिँ यो हो, म येशू ख्रीष्टमा भइराखेँ, उहाँको वचनमा भइराखेँ भने उहाँले मेरो हातको कामहरूमा मलाई आशिष दिनुहुन्छ, सफलता दिनुहुन्छ, उन्नति दिनुहुन्छ। हालेलुया। अनि यो सत्यता चाल पाइकन त्यो अवस्थामा त्यो विचारहरूमाथि विजय हुनलाई यो सत्यतालाई तपाईँले के गर्नु पर्यो? बोल्न पर्यो। आमेन। म हार्ने छैन। हालेलुया। परमेश्वरले मलाई विजयी दिनुभएको छ। आमेन। उहाँले मलाई विजेताभन्दा महान तुल्याउनु भएको छ। हालेलुया। उहाँले मेरो हातका कामहरूमा आशिष दिनुहुनेछ। आमेन। म हार्ने छैन। जब यो सत्यतालाई तपाईँले चाल पाउनुहुन्छ अनि यो सत्यता अनुसार बोल्नुहुन्छ, सोच्नुहुन्छ, दिनदिनै घोषणा गर्नुहुन्छ, ती हारका विचारहरूलाई तपाईँले जित्न दिनुहुन्न, त्यो हारका विचारहरूमा तपाईँ डुब्नुहुन्न, यो सत्यताले तपाईँले काटिहाल्नुहुन्छ तुरुन्तै। आमेन। जब यसरी तपाईँ र म जिउन थाल्छौँ, त्यो हारका विचारहरूदेखि, ला म हार्छु कि, ला म विफल हुन्छु कि भन्ने त्यो बन्धनदेखि हामी स्वतन्त्र हुन्छौँ। आमेन। उदाहरणको लागि अब यदि कोही मानिस म त मर्छु कि क्या हो, म त मर्छु कि क्या हो, त्यो विचारमा, त्यो बन्धनमा परिराखेको छ उदाहरणको लागि भनेदेखि त्यो बेलामा केले स्वतन्त्र गर्न सक्छ? सत्यले। भन्छ 91:16 भन्छ, उहाँले मलाई उद्धारको दर्शन दिनुभएको छ, लामो आयु दिनुभएको छ, म मर्ने छैन, म दीर्घायु बाँच्ने छु। आमेन। जब त्यसरी तपाईँ सोच्न थाल्नुहुन्छ, त्यो सत्यले तपाईँलाई स्वतन्त्र गर्छ। यदि कोही हामी त्यस्तो विचारहरूबाट गइराखेका छौँ भने अनि यो सत्यताले चाहिँ तपाईँ र मलाई स्वतन्त्र गर्छ। आमेन। म दीर्घायु जिउनेछु, परमेश्वरले मलाई लामो आयु दिनुभएको छ, उद्धारको दर्शन दिनुभएको छ, म मेरो समयभन्दा अगाडि, आयुभन्दा अगाडि मर्ने छैन। आमेन। परमेश्वर मेरो साथमा हुनुहुन्छ, उहाँले मेरो कुनै अनिष्ट हुन दिनुहुन्न। जब हामी यो सत्यता अनुसार बोल्न थाल्दछौँ, त्यो डरको, त्यो मृत्युको डर, मर्छु कि क्या हो भन्ने त्यो विचारहरू आउँदै गर्दा तपाईँले यो सत्यताले, परमेश्वरको वचनको सत्यताले, परमेश्वरको सत्यताले त्यो विचारहरू तपाईँ काट्नुहुन्छ। आमेन। त्यसमा डुब्नुहुन्न, तपाईँ त्यसलाई काम गर्न दिनुहुन्न। यो सत्यता अनुसार तपाईँले सोच्न थाल्नुहुन्छ, यो सत्यता अनुसार तपाईँले बोल्न थाल्नुहुन्छ, अनि यो सत्यले त्यो मृत्युको डरदेखि स्वतन्त्र गर्छ। आमेन। यदि कोही हामी त्यस्तो विचारहरूबाट गइराखेका छौँ भने, हालेलुया, म बाँच्ने छु, म मर्ने छैन, म दीर्घायु बाँच्ने छु। हालेलुया। परमेश्वरले मलाई लामो आयु दिनुभएको छ। आमेन। हालेलुया। अनि यो सत्यता अनुसार हामीले सोच्नु, बोल्नु, जिउनु पर्यो। असत्य हो नि त त्यो। मर्छु कि क्या हो, मेरो हानि हुन्छ कि क्या हो, दुष्टले मलाई आक्रमण गर्छ कि क्या हो, त्यो झुट हो नि त, त्यो असत्य हो नि त। त्यो असत्यलाई चाहिँ सत्यले जित्नु पर्यो। आमेन। सत्यले काट्नु पर्यो। हालेलुया। त्यो असत्य विचारहरूमा डुबेर त्यसलाई काम गर्न दिनु भएन। आमेन। सत्यता हामीले सोच्न, बोल्न थाल्न पर्यो। हालेलुया। अनि तपाईँ र म कतिजना म चाहिँ एकदमै कमजोर छु, म चाहिँ बेकामको छु भनेर तपाईँले त्यस्तो सोचको विचारहरूबाट, त्यो बन्धनहरूबाट गइराख्नु भएको छ भने तपाईँले सत्यता चाल पाउनुपर्छ। एफिसी 2:10 के भन्छ? हामी येशू ख्रीष्टमा सिर्जना गरिएका उहाँका हातका उत्तम सिपहरू हौँ। आमेन। परमेश्वरले मलाई उत्तम बनाउनु भएको छ, बेस बनाउनु भएको छ, परमेश्वरको नजरमा म बहुमूल्य छु। हालेलुया। अनि यो सत्यले तपाईँले काट्नुपर्ने हुन्छ, त्यो विचारहरूलाई जित्नुपर्ने हुन्छ। जब यो सत्यतालाई तपाईँले चाल पाउनुहुन्छ, सोच्न थाल्नुहुन्छ, यो सत्यतालाई बोल्न थाल्नुहुन्छ, यो सत्यले तपाईँ र मलाई स्वतन्त्र गर्नेछ। हालेलुया। अनि तपाईँ र म, ला म त पाप गरी पठाउँछु कि क्या हो, म त पापमै छु कि क्या हो, अझै म त पापी हो कि क्या हो भनेर तपाईँ र म त्यस्तो विचारले तपाईँलाई बाँधिराखेको छ भने तपाईँले के चाल पाउनु पर्यो? सत्यता चाल पाउनु पर्यो। रोमी 6:14 भन्छ, पापले हामी माथि राज्य गर्ने छैन, किनभने हामी व्यवस्थाको अधीनमा होइन तर अनुग्रहको अधीनमा छौँ। अनि अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आए। हालेलुया। अनि 1 यूहन्ना 3:9 भन्छ, परमेश्वरबाट उत्पन्न भएको कसैले पाप गरिरहँदैन, किनकि त्यसमा परमेश्वरको स्वभाव हुन्छ र त्यसले पाप गर्न सक्दैन। हालेलुया। यो सत्यता चाल पाइकन यो सत्यतालाई तपाईँले बोल्न थाल्न पर्यो, घोषणा गर्न थाल्न पर्यो। अनि तपाईँले त्यो विचारहरूदेखि के गर्नुहुन्छ? स्वतन्त्रता पाउनुहुन्छ। आमेन। छुटकारा पाउनुहुन्छ। मेरो जीवनमा म तपाईँलाई मेरो गवाहीबाट पनि भन्न सक्छु, प्रभु येशू ख्रीष्टमा आउनुभन्दा अगाडि म यस्तो खालको समस्याबाट गइराखेको थिएँ। मेरो 9 क्लासदेखि म पढ्दै थिएँ, म बिमार पर्न लागेँ। अनि मेरो मम्मीले मलाई विभिन्न ठाउँमा लानुभयो, अनि धामी झाँक्री देउता चढेको कहाँ कहाँ लानु भएन मेरो मम्मीले। एकछिन ठिक भएको जस्तो हुने, त्यसपछि फेरि त्यस्तै हुने, एकदमै डर लाग्ने, एकदमै मर्छु कि क्या हो, एकदमै कस्तो खालको त्यो सोचहरू विचारहरू आउने, यस्तो खालको बन्धन, यस्तो खालको बिमारबाट म गइराखेको थिएँ। अनि मम्मीले धेरै ठाउँमा लानुभयो, एकछिन निको भएको जस्तो हुने, फेरि उस्तै हुने। अनि त्यसो हुँदाहुँदै म साउदी पुगेँ। अनि साउदी पुगिसकेपछि मसँग एउटै मेन पावरबाट, एउटै प्लेनमा, एउटै बसमा, एउटै कम्पनीमा काम गर्ने साथी विश्वासी हुनुहुँदो रहेछ। मलाई थाहा थिएन, कहिले पनि उहाँले पनि बताउनु भएन। हामी 6-7 महिनासम्म सायद हाम्रो उहाँ विश्वासी हुनुहुन्छ भन्ने कहिले थाहा पाइनँ मैले। त्यसको बादमा उहाँले कसरी कसरी कुरा निकाल्नु भयो, अनि उहाँले मलाई सुसमाचार सुनाउनु भयो, येशूको बारेमा सुनाउनु भयो। म पहिला एकदमै विरोध गर्ने मान्छे, तिमीहरू विदेशी धर्म डलर पाउँछ, त्यही त सुनेको पहिला प्रभुलाई पाउनुभन्दा अगाडि डलर पाउँछ, तिमी विदेशी धर्म संसारलाई कब्जा गर्नलाई यो चाहिँ नि तिमीहरूको एजेन्डा हो। एकदम विरोध गर्थेँ म त्यो साथीलाई। अनि उहाँले एकदमै मलाई सुनाइराख्नुहुन्थ्यो। अनि उहाँले मलाई उत्पत्तिको पुस्तक पढ्नलाई दिनुभयो, उत्पत्तिको पुस्तक 3 अध्याय। अनि त्यहाँनिर चाहिँ जब मैले उत्पत्तिको 3 अध्याय पढेँ, कसरी मानिस परीक्षामा परेर दियाबलसको पासोमा परेर परमेश्वरले नखानु भनेको फल खाएर कसरी मर्नुपर्ने भयो, पाप आयो। अनि त्यहाँनिर विशेष गरी चाहिँ म प्रभावित भएको चाहिँ, अनि त्यहाँनिर चाहिँ सर्पलाई परमेश्वरले श्राप दिनुभएको कुरा, तेरो जीवनभरि त घस्रेर हिँड्नेछस्, माटो खाएर तेरो जीवनभरि त बाँच्नेछस्, मानिसको तैँले कुर्कुच्चा डस्नेछस्, त्यसले तेरो शिर कुच्याउनेछ भनिकन। अनि त्यसपछि स्त्रीलाई चाहिँ तेरो प्रसव वेदना म ज्यादै गरी बढाइदिनेछु, बडो दुःखसँग तैँले बालक जन्माउनेछस्, तर पनि तेरो मन पतितर्फ नै हुनेछ, पतिले नै तँलाई अधीनमा राख्नेछ। अरे यस्तै छ त संसारमा, एकदम गाह्रो हुन्छ त स्त्रीहरूलाई बच्चा जन्माउँदा, तर पनि एकैछिनमा भुलेर फेरि पतितर्फ नै हुन्छ त उनीहरूको मन। अनि अहिले संसारभरि स्वतन्त्रताको नाउँमा महिलाहरू हामी पनि के हो, हामी पनि स्वतन्त्र भनेर पतिहरूको अधीनमा बस्न नचाहिकन आन्दोलन चलाएको कति भयो छैन त, पतिकै अधीनमा बस्नु परेर राखेको छ त। अरे ठ्याक्कै यस्तै छ त संसारमा। यस्तो साह्रो प्रभावित भएँ म त्यहाँबाट। अनि त्यसपछि आदमलाई तैँले तेरो कारणले भूमि श्रापित भएको छ, किनभने भूमिबाट बनाउनु भएको थियो नि त, भूमिको माटोबाट मानिसलाई, आदमलाई। अनि तैँले चाहिँ यसको यसले अब तेरो लागि काँडाहरू सिउँडीहरू उमार्नेछ, यसले सागपातहरू उमार्नेछ, त्यो खाएर त बाँच्नेछस्, तेरो निधारको पसिनाले जीवनभरि तैँले कमाएर खानेछस्। अरे यस्तै छ त, हामीले ठ्याक्कै यति दुःख परिश्रम गर्नु परिराखेको छ त, त्यहाँबाट पो भएको रहेछ भनिकन मैले त्यहाँबाट म प्रभावित भइकन त्यसपछि वचन पढ्न थालेँ मैले। अनि त्यसपछि येशू नै सत्य परमेश्वर हुनुहुँदो रहेछ, उहाँमा मात्रै मुक्ति रहेछ भन्ने निश्चयता भइसकेपछि मैले प्रभुलाई ग्रहण गरेँ। मेरो बिमार जिउको तिउ छ, अनि यति साह्रो म त्यो बिमारबाट समस्याबाट भएर गएँ। प्रभुलाई मैले पाएको भर्खरै, मैले 2014मा प्रभुलाई विश्वास गरेको, 2014 अप्रिल 12 तारिकको मैले विश्वास गरेको, अप्रिल 25मा मैले बप्तिस्मा लिइहालेको, 15 दिनकै ग्यापमा। अनि भर्खरै म प्रभुमा आएको थिएँ, वचन मलाई त्यति थाहा थिएन, प्रभुको कुरा मलाई त्यति थाहा थिएन, गहिराई। अनि म यति साह्रो बिमार परेँ, अनि यस्तो भयो म त कसैलाई मार्छु कि त मर्छु होला जस्तो भयो। यति साह्रो उग्र मलाई त्यो बिमारले यति साह्रो चरम बिन्दुमा मेरो बिमार पुग्यो, निन्द्रा नलाग्ने, डर लाग्ने, कसैलाई मार्छु कि क्या हो, मर्छु कि क्या हो, आफै मर्छु कि क्या हो जस्तो हुने, यति साह्रो निन्द्रा नलाग्ने, चैन छैन, बेचैन, यति साह्रो गाह्रो भयो मलाई। त्यसपछि म साउदीबाट इमर्जेन्सी छुट्टीमा नेपाल गएँ उपचार गर्न भनिकन। अनि त्यसपछि मैले अब पहिला मेरो मम्मीले धेरै देखाउनु भएको, त्यसपछि म डक्टरकोमा गएँ, डक्टरले डिप्रेसन भन्यो, डिप्रेसनको दबाई दिएर मलाई पठायो। अनि अब तिमीले जीवनभरि यो दबाई खानुपर्छ भनिकन मलाई दबाई दिएर पठायो। अनि मैले दबाई खान थालेँ। अनि फेरि म साउदी फर्केँ। अनि साउदी फर्किसकेपछि अनि एउटा वचन मैले सुनेँ, अनि सत्यले कसरी स्वतन्त्र गर्छ, हामी कसरी नेगेटिभ सोचबाट, बिमारबाट, मृत्युको डरबाट, विभिन्न कुराबाट कसरी स्वतन्त्र हुने भनिकन मैले वचन सुनेँ। अनि एक्ज्याक्ट त्यहाँनिर पनि त्यही कुरा प्रचार गरिराखेको थियो प्रचारकले। अनि जब तपाईँमा नेगेटिभ विचारहरू आउँछ, नकारात्मक सोचहरू, डरहरू, अनि त्यो हारको सोचहरू, मृत्युको सोचहरू आउँछ, त्यति बेला चाहिँ अहिले मैले भने नि अघि तपाईँहरूलाई त्यो वचन सोच्नुहोस्, त्यो वचन घोषणा गर्नुहोस्, त्यसमा नडुब्नुहोस्, त्यसलाई काट्नुहोस्। म मर्ने छैन, म जिउने छु, परमेश्वर मेरो साथमा हुनुहुन्छ, मेरो कुनै अनिष्ट हुने छैन, उहाँले मलाई विजेताभन्दा महान बनाउनु भएको छ, उहाँ मेरो साथमा हुनुहुन्छ, उहाँले मूल्य चुकाइसक्नु भएको छ, येशूले प्राइस पे गरिसक्नु भएको छ भनिकन यो वचनलाई, वचनको सत्यतालाई यति साह्रो म बोल्न थालेँ। रात दिन त्यही सोच्ने, यही वचन सत्यता सोच्ने, सत्यता बोल्ने, घोषणा गरिराख्ने, यति साह्रो म भएँ। राति सुत्दै गर्दाखेरि पनि वचन मनन गर्दै घोषणा गर्दै सुत्ने, अनि मेरो पहिला बिहानको होस खुल्दै गर्दा पनि वचन खेलिराखेको हुने मेरो दिमागमा, यो सत्यतालाई घोषणा गर्दै बोल्दै बोल्दै जिउन थालेँ। अनि म चाहिँ स्वतन्त्र भएँ। हालेलुया। अनि एक दिन चाहिँ हाम्रो पास्टर मनोज हुनुहुन्छ, अहिले उहाँले त्यहाँनिर लिड गर्दै हुनुहुन्छ साउदीको मण्डली। त्यति बेला उहाँ पास्टर हुनुहुन्थेन, उहाँ चाहिँ डिकन हुनुहुन्थ्यो सायद। अनि उहाँले प्रार्थना गरिदिनु भयो मेरो लागि। अनि मैले यो वचन एकदमै घोषणा गर्दै थिएँ, यो सत्यता एकदमै रात दिन यही बोल्ने, यही सोच्ने, जति बेला नि यही बोल्ने, यही सोच्ने, यसरी म जिराखेको थिएँ। अनि मैले दबाई छोड्न प्रयास गरेँ, डक्टरले जीवनभर खानुपर्छ भनेको छ। त्यसपछि मैले दबाई छोड्नलाई दुईचोटि प्रयास गरिसकेको त्योभन्दा अगाडि, अनि फेरि गाह्रो भयो जस्तो हुने, एकदमै गाह्रो हुने, फेरि दबाई खाने मैले। अनि त्यो दिनमा चाहिँ उहाँले मेरो लागि मेरो शिरमा हात राखिकन प्रार्थना गरिदिनु भयो। अनि मैले यो सत्यता पनि बोलिराखेको थिएँ, घोषणा गरिराखेको थिएँ दिनदिनै दिनदिनै। अनि त्यो दिनबाट आजसम्म दबाई खानु परेको छैन। त्यो दिनदेखि परमेश्वरले मलाई पूर्ण स्वतन्त्र गर्नुभयो। हालेलुया। उहाँको सत्यले, येशूले, उहाँको वचनले, उहाँको आत्मा, सत्यको आत्माले मलाई पूर्ण रूपमा स्वतन्त्रता गर्नुभयो, छुटकारा दिनुभयो त्यो बिमारदेखि। हालेलुया। म स्वस्थ छु, चङ्गा छु आज। प्रभुलाई पाउनुभन्दा अगाडि बिमार परिराख्ने, बिमार परिराख्ने, तर जब मैले परमेश्वरको वचनलाई, सत्यतालाई सधैँ बोलिराख्ने, घोषणा गरिराख्ने, त्यही अनुसार सोच्ने, नेगेटिभ विचारहरूलाई, अरू असत्य कुराहरूलाई, अरू ती विचारहरूलाई काम गर्न नदिने। आउनु त आउँछ, मान्छे हो, तर त्यसमा नडुब्ने, त्यसलाई काम गर्न नदिने, सत्यले काटिहाल्ने। हालेलुया। अनि यो सत्यले चाहिँ तपाईँ र मलाई पूर्ण रूपमा स्वतन्त्र गर्छ। मेरो आफ्नै जीवनको अनुभवबाट पनि म तपाईँलाई बताउन सक्छु। हालेलुया। प्रभु येशू ख्रीष्टमा, उहाँको वचनमा, उहाँको पवित्र आत्मामा यो शक्ति छ। हालेलुया। तर हामीले सुनिसकेपछि, सत्य सुनिसकेपछि, चाल पाइसकेपछि त्यसलाई व्यवहारमा लागू गर्नु पर्यो। आमेन। त्यही सोच्न पर्यो, त्यही बोल्न पर्यो। नचाहिँदो नेगेटिभ, असत्य, हारको विचार, म काम नलाग्ने, म केही होइन, म चाहिँ मर्छु कि क्या हो, दुष्टले मलाई आक्रमण गर्छ, छुन्छ कि क्या हो, होइन। हालेलुया। म विजयीमा जिउनेछु। आमेन। वचनले भन्छ म विजयीभन्दा महान छु। हालेलुया। वचनले भन्छ म पवित्र धर्मी भइसकेको छु, पापको म माथि राज्य छैन, शैतानको म माथि अधिकार छैन। हालेलुया। आमेन। म लामो आयु जिउनेछु, उहाँले मलाई लामो आयु दिनुभएको छ, म दीर्घायु बाँच्नेछु। हालेलुया। अब कतिजनाको म बिमार पर्छु कि क्या हो, बिमारले खालि मलाई बिमार परिरहेको छ, बिमार हुन्छु कि क्या हो। सत्यता चाल पाउनु पर्यो, सत्यतालाई बोल्नु पर्यो। म पहिला बिमार परिराख्ने मान्छे हो, यति बिमार पर्ने, तर जब मैले 1 पत्रुस 2:24 अनि रोमी 4:25 अनि मत्ती 8:17, उहाँले मेरो दुर्बलता लिनुभयो, मेरो रोगहरू उठाइ लैसक्नुभयो, उहाँको कोराको चोटले म निको भइसकेँ, बिमारीको मूल्य उहाँले चुकाइसक्नुभयो कोरा खाइकन भनिकन। एभ्री डे मैले यो कुराहरू घोषणा गर्थेँ, एभ्री डे मैले प्र्याक्टिस गर्थेँ। सधैँ वचन बोल्ने, सधैँ सत्यता बोल्ने, सधैँ सत्यता सोच्ने, सधैँ सत्यताले काट्ने असत्य कुराहरूलाई, झुट कुराहरूलाई, परमेश्वरको वचन विरुद्धका कुराहरूलाई, त्यसमा नडुब्ने, त्यसलाई काम गर्न नदिने। हालेलुया। जब हामी यसरी जिउँछौँ नि, यो सत्यले हामीलाई टोटली स्वतन्त्र गर्छ। आमेन। अनि हामीलाई कुनै कुराले बाँधिराख्न सक्दैन। परमेश्वरमा बढ्नलाई, परमेश्वरको सेवामा, महिमामा, बोलावट काममा हुर्किनलाई, सङ्गतिमा, रात दिन वचनमा, प्रार्थनामा लागिराख्नलाई कुनै पनि कुराले तपाईँ र मलाई बाँधिराख्न सक्दैन। हालेलुया। अनि अब हामीलाई केही कुराहरू खाने बानी छ जो परमेश्वरको वचन विरुद्ध छ भने, अनि त्यसले हामीलाई बाँधिराखेको छ भने कति बेला हामी स्वतन्त्र हुन्छौँ? जब हामीले सत्य चाल पाउँछौँ। के भन्छ? मतवालाहरू स्वर्गको राज्यमा प्रवेश गर्ने छैन भन्छ वचनले। त्यसलाई नछौ, नचाक भनेको छ वचनले। जब यो सत्य हामीले चाल पाउँछौँ, त्यसपछि यो सत्यले के गर्छ? हामीलाई स्वतन्त्र गर्छ। खानेकुराहरू, कतिवटा त्यो खानेकुराहरूको बन्धनमा हामी परिराखेका छौँ भने, मैले भन्न चाहेको कुरा चाहिँ यो सत्य चाहिँ हामीले चाल पाउनु पर्यो पहिला, अनि त्यो सत्यलाई काम गर्न दिनु पर्यो, त्यो सत्य अनुसार सोच्न, बोल्न, घोषणा गर्नु पर्यो। एभ्री डे प्र्याक्टिस गर्नु पर्यो यो। अब एकचोटि घोषणा गर्यो, एकचोटि सोच्यो, एक दिन एक हप्ता सोच्यो, घोषणा गर्यो, भएन भनेर छोड्ने होइन, कन्टिन्यू गर्न पर्यो। हालेलुया। अनि कन्टिन्यू गर्दै जाँदाखेरि यसले पूर्ण रूपमा तपाईँ र मलाई स्वतन्त्र गर्छ। मृत्युको डरदेखि, हारको डरदेखि, दुष्टको डरदेखि, कतिवटा खाने बानीको त्यो बन्धनहरूदेखि, कतिवटा हेर्ने कुराहरूको बन्धनदेखि, अनि यो सबै कुराहरूदेखि परमेश्वरको वचनले चाहिँ तपाईँ र मलाई स्वतन्त्र गर्छ। हालेलुया। येशू ख्रीष्टले चाहिँ तपाईँ र मलाई स्वतन्त्र गर्नुहुन्छ। आमेन। अनि एउटा उदाहरणलाई म भन्नु पर्यो तपाईँहरूको बिचमा। एकजना भर्खरको यङ केटी एकदमै बिमार पर्नुभयो। अनि उहाँ चाहिँ अब मेरो मम्मी चाहिँ मलाई सपनामा आइरहनुहुन्छ, अनि मलाई चाहिँ एकदमै मर्ने डर लाग्छ, मर्छु कि क्या हो जस्तो लाग्छ, सधैँ मलाई मृत्युको डरले यति सताइराखेको छ भनिकन उसले पास्टर कहाँ गइकन प्रार्थनाको विषय राख्छ। अनि पास्टर चाहिँ भन्नुहुन्छ, म तिम्रो घरमा एकचोटि आउन चाहन्छु भनिकन। अनि त्यो स्त्रीले, त्यो जवान केटीले अनि पास्टरलाई घरमा लिएर जानुहुन्छ। अनि पास्टरले उसको कोठाको वरिपरि चारैतिर भित्तैभरि उसको आमाको पिक्चर देख्छ। अनि चाहिँ पास्टरले सोध्नुहुन्छ, यो को हो भन्दा उसले भन्छ, मेरो मम्मी हो। कहाँ हुनुहुन्छ? सुतिसक्नुभयो, मरिसक्नुभयो। अनि म चाहिँ खालि मेरो मम्मीको बारेमा याद गर्छु, खालि मेरो मम्मी संसारमा हुँदा मलाई कस्तो माया गर्नुहुन्थ्यो, कसरी मेरो हेरचाह गर्नुहुन्थ्यो, खालि मम्मीको यादमा म डुबिराखेको हुन्छु। अनि जब म सुत्छु सपनामा मेरो मम्मी आएर आइज भनिकन मलाई लान खोजेको म देख्छु। अनि म बिहान उठ्दै गर्दाखेरि म मर्छु होला, मृत्युको डरले मलाई यति साह्रो कब्जा गर्छ भनिकन त्यो स्त्रीले भन्नुभयो। अनि पास्टरले उसको लागि प्रार्थना गरिदिनु भयो अनि भन्नुभयो, यो फोटोहरू सबै निकाल। अब फोटो राख्नु नराम्रो होइन है, फेरि फोटो राख्नु नराम्रो भन्न खोजेको होइन, यो फोटोहरू सबै हटाऊ तिम्रो भित्ताबाट। किनभने उसको त्यो फोटोले उसलाई कहाँ लाँदै थियो? मम्मीको यादमा डुबाइराखेको थियो। अनि मम्मीको यादले उसलाई कहाँ लाँदै थियो? मृत्युको डरतिर लाँदै थियो। मम्मी मरेर जानुभयो, म पनि मर्छु होला, म पनि मरिहाल्छु कि क्या हो। त्यो मृत्युको डरले उसलाई बन्धनमा, पासोमा पारिराखेको थियो। अनि पास्टरले भन्नुभयो, यो फोटोहरू जम्मै हटाऊ। अनि उहाँले प्रार्थना गरिदिनु भयो अनि उसको लागि, अनि भन्नुभयो, अब बितेका कुराहरू याद नगर, अब भविष्यका कुराहरू पछि आउने कुराहरूको याद गर। परमेश्वरले तिम्रो लागि उत्तम उत्तम कुरा राख्नु भएको छ, तिमीलाई लामो आयु दिनु भएको छ, परमेश्वर तिम्रो साथमा हुनुहुन्छ, तिम्रो कुनै अनिष्ट हुने छैन, उहाँ तिम्रो रक्षक हुनुहुन्छ भनिकन उहाँले प्रार्थना गरिकन यो वचन घोषणा गर, मनन गर। दिनकै बितेका कुरालाई याद नगर, बितेका कुरा याद गर तिमीले आफ्नो मम्मीलाई फर्काउन ल्याउन सक्दैनौ। त्यो याद गर्दै गर्दा, त्यसमा डुब्दै गर्दा तिमी डिप्रेसमा जान्छौ, तिमी चिन्तामा डरमा जान्छौ, त्यसले केही फाइदा गर्दैन। अगाडिको कुरा हेर, तिमी जवान छौ, तिम्रो लागि परमेश्वरको ठुलो योजना छ, परमेश्वरले तिम्रो लागि ठुलो योजना राख्नु भएको छ, उत्तम कुरा राख्नु भएको छ भनिकन जब उहाँले प्रार्थना गरिकन यसरी वचन सत्यता दिनुभयो, अनि त्यो स्त्री चाहिँ टोटल्ली स्वतन्त्र भएको गवाई मैले सुनिराखेको थिएँ। आमेन। हामी दाउद राजालाई हेर्न सक्छौँ। दाउद राजालाई के भयो त्यहाँनिर? नातान अगमवक्ता आइकन नातान अगमवक्ताले उसको कुराहरू भनिदिन्छ, हित्ती उरियाको श्रीमतीसँग व्यभिचार गरेको अनि उसलाई मारेको अनि उसको श्रीमतीलाई आफ्नो श्रीमती बनाएको कुराहरू नातान अगमवक्ता आइकन भनिदिन्छ। अनि भनिसकेपछि अनि उसले चाहिँ भन्छ, उसले चाहिँ पश्चाताप गर्छ, मैले पाप गरेँ, परमेश्वरको विरुद्धमा पाप गरेँ भन्छ। अनि नातान अगमवक्ताले भन्छ, तपाईँको पाप चाहिँ परमेश्वरले उठाएर लानु भएको छ, हटाइदिनु भएको छ तपाईँबाट, तपाईँ मर्नुहुने छैन, तर तपाईँबाट त्यो हित्ती उरियाको श्रीमती जो तपाईँले आफ्नो श्रीमती बनाउनु भएको छ उसबाट जन्मेको छोरा चाहिँ बाँच्ने छैन भनिकन नातान अगमवक्ताले भन्छ। अनि अब त्यो भनिसकेपछि अब दाउद भुइँमा लम्पसार परेर परमेश्वरसँग उपवास बस्दै प्रार्थना गर्छ। उसका नोकरहरू आएर, उसका अधिकारीहरू आएर उसलाई उठाउन खोज्छ, खानपिन दिन खोज्छ, ऊ मान्दैन, लम्पसार परेर उपवास बस्दै परमेश्वरलाई प्रार्थना गर्छ। अनि त्यो उसको छोरा चाहिँ मर्छ। मरिसकेपछि अनि उसका नोकरहरूले कानी खुसी गरिराखेको हुन्छ। अनि दाउदलाई थाहा हुन्छ। अनि दाउदले भन्छ, के त्यो मर्यो? अनि तिनीहरूले भन्छन् मर्यो। अनि दाउदले उठ्छ, उठेर नुहाइधुवाइ गर्छ, तेल लगाउँछ, अनि परमेश्वरको मन्दिरमा गएर परमेश्वरलाई दण्डवत गर्छ। अनि आएर भन्छ नोकर चाकरहरूलाई खाना ल्याऊ, अनि आएर खाना खान्छ। अनि नोकर चाकरहरू छक्कै पर्छ, अरे तपाईँ जबसम्म बालक जिउँदो थियो तपाईँ केही खाना मान्नु भएन, लम्पसार परेर बस्नुभयो भुइँमा, अब बालक मर्यो, तपाईँ अब खाना थाल्नु भएको छ, अरे यो के हो, यसको अर्थ के हो भन्छन्। अनि त्यहाँनिर दाउदले भन्छ, जब बालक जिउँदो थियो मैले परमेश्वरलाई उपवास बसिकन प्रार्थना गरेँ, उहाँले अनुग्रह गर्नुहुन्छ कि बालक बाँच्छ कि भनेर मैले प्रार्थना गरेँ। अब ऊ बित्यो, उसलाई मैले फर्काएर ल्याउन सक्दिनँ, अब म ऊ कहाँ जानेछु, तर ऊ म कहाँ आउने छैन भनिकन उसले भन्छ त्यहाँनिर। अनि अब किन शोक गर्नु भन्न खोजेको, अब जाने गइसक्यो, अब किन शोक गर्नु, त्यसको यादमा किन डुब्नु? अनि दाउदले त्यहाँनिर त्यो कुराहरू आफ्नो श्रीमतीलाई पनि सम्झाइकन उसले त्यो पुरानो यादहरूलाई बिर्स्यो। किनभने पुरानो यादहरूले तपाईँ र मलाई पीडामा लान्छ, चोटमा लान्छ, बन्धनमा लान्छ। हालेलुया। हामीले अगाडि परमेश्वरले हाम्रो लागि राखिदिएको कुरालाई हेरौँ। आमेन। उहाँले हाम्रो लागि उत्तम कुराहरू राख्नु भएको छ। हालेलुया। अनि बाइबलले भन्छ उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाएका निम्ति परमेश्वरले भलाइ नै गर्नुहुन्छ, रोमी 8:28 आमेन। यो सत्यतालाई हामी बोल्न थालौँ, सोच्न थालौँ। आमेन। उहाँले हाम्रो लागि भलाइ गर्नुहुनेछ, उहाँले हाम्रो लागि असल असल कुराहरू राख्नु भएको छ, त्योभन्दा बेस्ट दिनुहुन्छ। हाम्रो जीवनमा पास्टको कुराहरूले हामीलाई सताइराखेको छ, हाम्रो अहिलेको प्रेजेन्टका कुराहरूले हामीलाई सताइराखेको छ, बन्धनमा राखिराखेको छ भने हामीले अब परमेश्वरको वचन अनुसारको सोच राख्न थालौँ। आमेन। फिलिपी 4:8 हामी जाउँ, पाठ गरिकन अनि आजको वचनलाई म यतिकैमा राख्नेछु। हालेलुया। आज तपाईँले जुन कुरा सुन्दै हुनुहुन्छ अब यो कुरालाई दिनदिनै प्र्याक्टिस गर्नुहोस् है। यो वचनको सत्यतालाई प्रभु येशू ख्रीष्टलाई तपाईँको हृदयमा, सोचमा, विचारमा सधैँ सोचिराख्नुहोस्, मुखबाट त्यही कुराहरू बोल्नुहोस्। हालेलुया। त्यसरी जिउन थाल्नुहोस्। अनि यसले चाहिँ तपाईँ र मलाई कुनै कुराको सोचको, त्यो मृत्युको अथवा मेरो हार हुने हो कि अनिष्ट हुने हो कि दुष्टले छुने हो कि के हुने हो कि ला बर्बाद हुने कि कुनै कुराको अभाव हुने हो कि चिन्ता फिक्रीले तपाईँ र मलाई सताइराखेको छ भने वचनको सत्यतालाई तपाईँले मैले चाल पाउनु पर्यो, त्यो अनुसार बोल्नु पर्यो। आमेन। परमेश्वरको वचनले के भन्छ? मत्ती 6 अध्यायमा के भन्नुभयो येशू ख्रीष्टले? त्यहाँनिर कुनै कुराको चिन्ता फिक्री नगर, के खाउँला, के पिउँला, के लगाउँला भनिकन। अनि अझै तल उहाँले के भन्नुभयो? किनकि तिमीहरूका पिताले यी जान्नुहुन्छ तिमीलाई यी कुराको खाँचो छ भनिकन उहाँले तिमीहरूलाई यो दिनुहुनेछ। अझै मत्ती 6:8 के भन्नुभयो? तिमीहरूले माग्नभन्दा अगाडि उहाँ जान्नुहुन्छ तिमीहरूलाई कुन कुन कुराको खाँचो छ, अनि उहाँले दिनुहुन्छ। अनि तिमीहरूका चिन्ता फिक्रीलाई उहाँमा राख, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ भनिकन भन्छ। अनि यो सत्यतालाई अब हामीले के गर्नु पर्यो? बोल्न, सोच्न, घोषणा गर्न थाल्न पर्यो। अब हामीले कस्तो सोच राख्ने? अब यी सबै नचाहिँदो असत्य नेगेटिभ सोचहरूदेखि छुटकारा हुनलाई सत्य अनुसारको सोच, विचार, बोली हामीले गर्नु पर्यो। अनि हामीले कस्तो सोच्नु पर्यो? अब फिलिपी 4:8 हामी पढौँ। अन्त्यमा भाइ हो, जे कुरा सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसङ्गत छ, जे कुरो शुद्ध छ, जे कुरो प्रेमयोग्य छ, जे कुरो कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यिनै कुराका विचार गर। हालेलुया। तपाईँ र म चाहिँ ती विचारहरूदेखि स्वतन्त्र हुन चाहन्छौँ भने चाहिँ अब हामीले जे सत्य छ, जे आदरणीय छ, जे कृपामय छ, अब त्यस्तो सोचहरू तपाईँ र मैले राख्न पर्यो। जे कृपामय छ, जे प्रशंसाको योग्य छ, त्यस्तो सोचहरू चाहिँ हामीले राख्नु पर्यो। अब हामी कतिजना विश्वासीहरू भन्छौँ, म नेगेटिभ सोचबाट गइराखेको छु, खालि नकारात्मक सोच आउँछ, म त्यो विचार, त्यो नकारात्मक सोचको बन्धनमा छु। कतिजना विश्वासीले भनेको म सुन्छु, गवाईहरू कतिजनाले दिइराखेको म सुन्छु। अब त्यो सोचहरूदेखि स्वतन्त्र हुने हो भने त्यो असत्य सोचहरूलाई फाल्नु पर्यो। यो सत्यता अनुसारको कृपामय, प्रेम योग्य, शुद्ध सत्य सोच हामीले के गर्नु पर्यो? राख्नु पर्यो। आमेन। जब हामी यो सत्य, कृपामय, प्रेम योग्य, प्रशंसा र श्रेष्ठताको जे योग्य छ त्यस्ता विचारहरू हामी सोच्छौँ, त्यस्ता विचार अनुसार हामी बोल्छौँ, घोषणा गर्छौँ, अनि यसले चाहिँ हामीलाई पूर्ण रूपमा स्वतन्त्र गर्छ। आमेन। नेगेटिभ सोचहरूदेखि, नकारात्मक सोच विचारहरूदेखि, आदतहरूदेखि यसले चाहिँ हामीलाई टोटल्ली स्वतन्त्र गर्दछ। हालेलुया।